Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र इन्डिसेसमा चाहिँ हामीले सर्ट क्वेसन एन्सर सल्भ गर्दैछौँ है। सर्ट क्वेसन एन्सरमा हामीले योभन्दा अगाडिको सिरिजमा धेरै नै भेराइटीको क्वेसनहरू सल्भ गरिसक्यौँ भने आज हामीले त्यहीसँग पहिला नगरेका खालका केही नयाँ खालका प्रश्नहरू चाहिँ लिएर आएका छौँ र प्रश्नहरू अब सल्भ गर्नतिरै लागौँ। म क्वेसन लेख्छु है त। क्वेसन लेख्नु पर्दाखेरि यहाँ के दिएको छ, यो भनेको चाहिँ हाम्रो के छ, ल हेर्नुहोस् है, यहाँनिर के भन्दैछ, इभ्यालुएट भनेको छ। इभ्यालुएट भनेर हामीलाई दिएको छ। हेर्नुहोस् है, 21 times 5x minus 25 times 5x minus 2 whole divided by 5x plus 2 minus 5x plus 1 यो भयो। अब यो भइसके पछाडि हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि सकेसम्म दिएको चिजहरू जे छ त्यहाँमध्ये अलिक कमन कमन जस्तो के देखिन्छ त्यसलाई हेर्ने। यो दुइटै माथि डिनोमिनेटर र न्युमिनेटर दुइटै हेर्दाखेरि चाहिँ मैले कमन देखेँ यो 5लाई। 5 जता पनि छिरेको छ भनेपछि यो 5लाई हामीले कतै न कतैबाट केही न केही कमन लिन सकिने हो कि जस्तो लाग्छ है मलाई। ल पहिला सुरुमा यो यसलाई चाहिँ छुट्याइदिउँ, यसको यो जुन छ नि भ्याल्युहरू यसलाई छुट्याइदिउँ है। यसलाई छुट्याउने कसरी हो त, 21 टाइम्स यो 5x नै छ, ठिक छ। यो 25लाई एकछिन यत्तिकै छोडिदिनुहोस्, टाइम्स 5 को पावर x times 5 को पावर माइनस 2 लेख्नु होला। किन? किनकि यत्तिको भ्यालु भनेको के हुन्छ त, 5x plus minus 2 हुन्छ, जुन भनेको 5x minus 2 नै हो। यी एउटै हो कुरा भने पछाडि त्यसलाई चाहिँ यसरी लेख्नु होला है। अब तलतिर हेरौँ, नेक्स्टमा तलपट्टि हेरौँ, यहाँनिर पनि त्यस्तै नै छुट्याइदिनु होला। 5 को पावर x times 5 को पावर 2 माइनस 5 को पावर x times 5 को पावर 1। अब हेर्नुहोस् त, यहाँनिर 5 को पावर x 5 को पावर x common लिन सकिने हो त। ल कमन लिउँ त, 5 को power x 21 minus 25 into 5 को power minus 2 whole divided by के हुने भयो, यहाँ पनि अब त्यस्तै छ कुरा, यहाँ कमन लिइदिनुहोस्, के आउँछ 5 को power x 5 square minus यो के हो, 5 को पावर 1 पो होला त, 5 को पावर 1 है, यो भनेको माइनस 5 को पावर 1। यो भनेको के हुने भयो त, 5x 5x काटियो। अब 5 को पावर माइनस 2 भनेको कति होला त, 25, 5 को पावर माइनस 2 भनेको 1 बाई 5 स्क्वायर भनेको 25 हुने रहेछ। यतिको भ्यालु तपाईँहरूले क्यालकुलेटरमा हान्न पनि पाउनुहुन्छ यहाँ पछाडि चाहिँ। ल 5 स्क्वायर भनेको 25 माइनस 5, यो भनेको कति आयो, 21 माइनस 25 बाई 25, यो र यो काटियो नि त, 1 रह्यो बाई 20, यो भनेको 20 बाई 20 आयो, यो भनेको 1, हाम्रो एन्सर 1 है त। ल यसरी सल्भ गरिन्छ यो क्वेसन। अब नेक्स्ट क्वेसन हेरौँ हामी, यस्तै खालको इभ्यालुएट नै भनेर भनेको छ। के भन्दैछ भन्दा 25x minus 5 5 2x minus 1 by 4 into 25 को पावर x। पहिला सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईहरूले यहाँनिरबाट यसरी यो जोडिएको पावर दिएको छ भने केही केही अब कम्बाइन्ड पावर भनौँ न, प्लस माइनस गरेर त्यसलाई ब्रेक गरिदिनुहोस्, के हुन्छ 25 को पावर x minus 25 होइन, यो 5 मात्रै हो, 5 को पावर 2x times 5 को पावर माइनस 1 बाई 4 इन्टु 25 को पावर x। मैले के भने यो भनेको भन्दा 25 को पावर x minus, अब हेर्नुहोस् है, मैले a को पावर m को पावर n लेख्न पाउँछु भने, यसलाई मैले AMN लेख्न पाउँछु भने मैले यस्तोबाट यस्तो पनि त लेख्न पाउँछु होला। भने पछाडि मैले के लेख्न पाउने भएँ? 5 को पावर 2 होलको पावर x पनि त लेख्न पाउँछु होला नि, पाउँछु नि है। अनि 5 को पावर -1 बाई कति भयो यो? 4 टाइम्स 25 को पावर x है। अब 5 स्क्वायर भनेको कति हो? 25 हो अभियसली। 25 को पावर x times 5 को पावर -1 बाई 4 इन्टु 25 को पावर x। हेर्नुहोस् त यहाँ के भयो, कमन आयो त कुरा है। कमनलाई के गरिदिनु पर्यो त हामीले? कमनलाई अगाडि लेख्नु पर्यो। 25 को पावर x, यहाँ बाँकी रह्यो 1, यहाँ बाँकी रह्यो 5 को power -1 whole divided by 4 times 25 को पावर x। यो र यो काटियो, एउटै थियो। अब 1 माइनस 5 को पावर -1 भने 1 माइनस 1 बाई 5 हुन्छ, होल डिभाइडेड बाई 4। यो भनेको के आउने भयो त? एलसिएम लिनको लागि 5 माइनस 1 बाई 5 बाई 4, यो भनेको 4 माइनस 5 बाई 4, ए 4 बाई 5 बाई 4। अब रेसिप्रोकल लगाइयो भने यो कस्तो देखिन्छ भन्दाखेरि 4 बाई 5 इन्टु 1 बाई 4 भनेको 4 र 4 काटियो, बाँकी रह्यो कति? 1 बाई 5। यो चाहिँ हाम्रो एन्सर हो है त। ल यो क्वेसन पनि सल्भ भयो। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ त के भन्दो रहेछ नेक्स्ट क्वेसनले। 2 को पावर x इभ्यालुएटै हो है यो पनि। अब हेर्नुहोस् है, यहाँ पनि के गर्ने भन्दाखेरि यो जुन पावरहरू यस्तो कम्बाइन्ड फर्ममा छ प्लस माइनसवाला, यसलाई हजुरहरूले स्प्लिट गरिदिनुहोस् त एकचोटि। 2 को पावर x times 2 को पावर -1 प्लस 4 को पावर 4 त केही छैन, 2 को पावर x by 2 को पावर x र टाइम्स 2 को पावर -1। यो भनेको 2 को पावर x, 2 को पावर x common लिनुहोस्, बाँकी रह्यो 2 को पावर -1 प्लस 4 बाई 2 को पावर x 2 को पावर -1। यो भनेको यो र यो त काटियो, बाँकी रह्यो 2 को पावर -2 -1 भने 2 प्लस 4 बाई 2 को पावर -2 भने 1 बाई 2। अब यसलाई के गरौँ त, अलिकति सल्भ गरौँ, डाइरेक्ट क्यालकुलेटरमा हान्न पनि पाइन्छ तर पनि सल्भ गरौँ है। 1 बाई 1 प्लस 4 2 जा 8 बाई 2 बाई 1 बाई 2। यो 2 र यो 2 क्यान्सल भयो, बाँकी रह्यो 1 भनेको 9 बाई 1, यो भनेको आयो 9। ल यो चाहिँ हाम्रो सोल्युसन हो है त, यो भयो। अब नेक्स्ट क्वेसन हेरौँ के भन्छ नेक्स्ट क्वेसनले। नेक्स्ट क्वेसन रहेको छ इभ्यालुएट भनेर दिएको छ, 5 को power y minus 1 minus 3 times 5 को power y by 5y minus 1। यो भनेको के हुने भयो त? यो भनेको आउँछ 5 को पावर y minus 1 भन्ने बित्तिकै स्प्लिट गराइदिनु पर्यो, 5 को टाइम्स 5 को पावर -1। स्प्लिट गराउने भनेको बुझ्नुहुन्छ नि, प्लस माइनस त्यो चिजहरूलाई हटाउने के। 3 इन्टु 5 को पावर y by 5 को पावर y times 5 को पावर -1। अब यहाँनिर यो 5 को पावर y, 5 को पावर y common लिइदिनुहोस् त के आउँछ, 5 को पावर y अनि 5 को पावर -1 माइनस 3 बाई 5 को पावर y times 5 को पावर -1। यो र यो त गयो, बाँकी रहेका कुराहरूलाई लेख्नु पर्दा कसरी लेख्ने, 5 को पावर -1 भनेको 1 बाई 5 माइनस 3 बाई 1 बाई 5। यो भनेको के हुने भयो त, 1 माइनस 5 3 जा 15 by 5 whole upon 1 by 5। यो 5 र यो 5 होइन, रेसिप्रोकल गरेर देखाउँछु म। यो भयो, अनि यो भनेको 14 बाई 5 है, रेसिप्रोकल गर्दाखेरि 14 बाई, मैले डाइरेक्ट यहाँनिर चाहिँ 14 लेखेँ है, माइनस 14। अब के हुन्छ रेसिप्रोकलको कुरा अनुसार, रेसिप्रोकलले के भन्छ भन्दाखेरि यो दुइटालाई मल्टिप्लाई गरेर माथि लेख्ने भन्छ। भने पछाडि के हुने भयो, माइनस 14 इन्टु 1, अनि बिचको दुइटालाई मल्टिप्लाई गरेर तल लेख्ने भन्छ।
यो दुइटालाई हो है, इन्टु 1, 5 र 5 गयो, माइनस 14 एन्सर। ल, यो क्वेसन पनि सल्भड। ल, अब नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसनले के भन्दैछ? यसले पनि हामीलाई इभ्यालुएटै भनेको छ भन्न त। इभ्यालुएट भनेर दिएको छ 3 को power m minus 1 plus 2 times 3 को पावर m divided by 3 को पावर m minus 1। यो भयो। अब यहाँ पनि त्यसरी नै ब्रेक गरिदिनुहोस्। सुरुमा त्यो पावरहरूलाई ब्रेक गरिदिनुहोस् त। 3 को पावर m dot 3 को power minus 1 plus 2 times 3 को पावर m divided by 3 को पावर m dot 3 को पावर माइनस 1। यो भनेको के हुने भयो? 3 को पावर m, 3 को पावर m, यो र यो कमन लिइदिनुहोस् त, के आउँछ? 3 को पावर m common आयो, 3 को power minus 1 plus 2 by 3 को पावर m dot 3 को पावर माइनस 1। ल, 3 को पावर m र 3 को पावर m सकियो, बाँकी रह्यो 3 को पावर माइनस 3 माइनस 3 को पावर माइनस 1 भने 1 by 3 plus 2 by 1 by 3। यो भनेको के हुने भयो त? मल्टिप्लाई गर्ने यसले यसलाई, 1 प्लस 2 3 जा 6 by 3 by 1 by 3। ल, रेसिप्रोकल लगाएर हेर्नुहोस् त के आउँछ। 1 भनेको 7 by 3 into 3 by 1। किन? यो दुइटालाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने तल लेख्ने भन्ने कुरा हो। यो भनेको 3 र 3 क्यान्सल, 7 चाहिँ हाम्रो एन्सर। ल, केही पनि गाह्रो छैन के, एकदम सजिलो कुराहरू हो यो सबै। ल, अब हामी अर्को क्वेसन हेर्छौँ है। अर्को क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि, ल, अर्को क्वेसनमा चाहिँ इभ्यालुएट भनेर भनेको छ 15 n को n plus 2 minus 75 plus 15 n minus 1 whole divided by 110 times 15 को पावर n। पहिला पावरहरूलाई चाहिँ स्प्लिट गरिदिनुहोस् त, के के हुन्छ। 15 n dot 15 को स्क्वायर माइनस 75 इन्टु 15 को पावर n माइनस, माइनस होइन, टाइम्स 15 को पावर 1 डिभाइडेड बाई 110 माइनस 15 को पावर कति आयो? एनै आयो है। यो माइनस होइन होला, टाइम्स हो। अब हेर्नुहोस् है, यहाँनिर 15 को पावर n, 15 को पावर n कमन लिइदिनुहोस् त, के आउँछ? 15 को पावर n अनि 15 को स्क्वायर माइनस 75 इन्टु 15 को पावर माइनस 1 भनेको 1 बाई 15 डिभाइडेड बाई 15 को पावर एनलाई अगाडि लेखेँ 110। यो भाइ र यो भाइलाई काटिदिनुहोस्। अब 15 पञ्चे, यो भनेको के आयो? 15 15 भनेको 225 हुन्छ, माइनस 5 बाई यो भनेको 110 आयो। यो भनेको 220 बाई 110 हो। यो भनेको 2। यो नै हाम्रो एन्सर हो है त। सजिलो कुरा रहेछ। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनिरहेको छ? इभ्यालुएट भनेर दिएको छ है। 4x plus 1 plus 64 into 4x minus 1 by 4x plus 1 plus 4x। यो भनेको के के हुने भयो त? पहिला सुरुमा पावरहरूलाई स्प्लिट गराइदिनुहोस्। के के आउँछ हेरौँ त। 4x dot 4 को पावर 1 प्लस 64 इन्टु 4 को पावर एक्स भने एक्स, 4 को power minus 1 whole divided by 4 को पावर एक्स, एक्स डट 4 को पावर 1 प्लस 4 को पावर एक्स। हेर्नुहोस् है, माथिबाट के देखियो भन्दा 4 को पावर एक्स र 4 को पावर एक्स कमन लिन सकिने जस्तो देखियो। यो भनेको के भयो? 4 को पावर एक्स, 4 को पावर 1 बाँकी, 64 टाइम्स 4 को पावर माइनस 1 भने 1 by 4 whole divided by, यहाँ पनि के देखियो त? 4 को पावर एक्स र 4 को पावर एक्स कमन लिन मिल्ने हो कि जस्तो देखियो। बाँकी रह्यो 4 को पावर 1 भनेको 4 नै हो। यो भयो, यो र यो काट्न सकिन्छ। बाँकी रह्यो 4 को पावर 1 भनेको 4 अनि 4 16 जा 64 हो र हो है। 4 16 64 भनेपछि 4 प्लस 16 बाई 4, यो भनेको कति आयो? 20 बाई 4 भनेको आयो यहाँनिर कमन लिएको त बिर्सियो नि त, 1। यहाँ कमन लिएको भएपछि त यो यसको पनि काउन्ट गर्नु पऱ्यो नि। यहाँनिर 5 है, 5 यो भनेको आयो 4, 4 नै आयो र यो हाम्रो एन्सर हो है त। ल नेक्स्ट क्वेसन सल्भ गरौँ त। नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि यस्तै यस्तै नै छ क्वेसनहरू सबै लगभग। 2को पावर 5 n minus times 2को power n minus 2 minus 2को power 5 n minus 1 by इभ्यालुएटै गर्ने हो है यसलाई पनि। 2को पावर 5 n minus 1 times 2को power n minus 2को power 5 n भनेर भन्छ। अब यहाँ के के गर्न सकिन्छ होला भन्दाखेरि यो स्प्लिट गरिदिनु त पहिला, यसलाई स्प्लिट गर्नु, यसलाई स्प्लिट गर्नु, यसलाई स्प्लिट गर्नु, यसलाई त पर्दैन होला। ल जस पावरहरू एउटै छ भने प्लस माइनस भएको के के छ त्यो कुराहरूलाई स्प्लिट गर्नु त के के हुन्छ, 2को पावर 5 n, 2को पावर n times 2को power minus 2, 2को power 5 n times 2को power minus 1, 2को power 5 n times 2को power minus 1, 2को power 5 n त छँदैछ। हेर्नुहोस् त, कमन लिन मिल्ने हो कि जस्तो लाग्छ मलाई। कमन लिँदाखेरि के आउने भयो त, 2को पावर 5 n, यताबाट बाँकी रह्यो 2को पावर n dot 2को पावर माइनस 2, यताबाट 2को पावर माइनस 1 चाहिँ बाँकी रह्यो, होल डिभाइडेड बाई 2को पावर 5 n। अब यहाँबाट 2को पावर माइनस 1 बाँकी रह्यो, यतापट्टिबाट त त्यो नि गयो भनेपछि 1 मात्रै बाँकी रह्यो। ल अब यहाँनिर के के हुन्छ भन्दाखेरि एकछिन है, 2को पावर त n पो छ त, यो भयो 1 छ है त्यहाँ। भनिसके पछाडि हामीले यहाँ के गर्न सकिन्छ होला त भन्दा पहिला त यो दुइटालाई काटिहालौँ, बाँकी रह्यो n 2को power n dot 1 by 2 square minus 1 by 2 by 2को power n minus 1 भनेको छ। माथिकोलाई हामीले काम गर्ने हो त। अब हुन त डाइरेक्ट गर्दाखेरि 2को पावर माइनस 1 कमन लिन पनि मिल्ने हो, तपाईँहरूले नबुझ्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, म गरिदिन्छु नै। 2को power n by 4 minus 1 by 2 अनि तलपट्टि 2को पावर n minus 1। अब हेर्नुहोस् त यो दुइटामा यसमा टाइम्स 2 गऱ्यो भने 4 आउँछ, ठ्याक्क मिल्छ। भनेपछि माथि टाइम्स 2 तल टाइम्स 2 गरेपछि माथि पनि टाइम्स 2 गर्नु पऱ्यो। कति लेख्नु पऱ्यो, 2को power n minus 2 by 4 whole divide by 2n minus 1। ल है, यो भयो। अब यसलाई मैले के भने भन्दाखेरि यो जुन 1 बाई 4 छ, यो 4 छ, यो 1 बाई 4लाई यतापट्टि लेखेँ एकछिन, अनि यतापट्टि चाहिँ के लेखेँ, 2को पावर यो 2 आयो, 2को पावर 2 पो आयो त। माथि केही मिस्टेक हुनैपर्छ पक्कै। 2को पावर n र 2को पावर माइनस 2, यहाँ 2को पावर n के माइनस 1 लेखेको रहन्छ नि त। माइनस 1 भनेपछि टाइम्स 2को पावर माइनस 1, 2को पावर माइनस 1 टाइम्स, अनि यहाँनिर कहाँ हो, टाइम्स 2को पावर माइनस 1 टाइम्स 2को पावर माइनस 1। ल यो भयो। अनि 2को पावर माइनस 1 भनेको कति हो, 1 बाई 2 हो। भने पछाडि 2को power n minus 2 by 2को power n by 2, 2 नै हुने भयो, माइनस 1। यो भनेको 1 बाई 4 त छँदैछ, यत्तिकै बित्थामा ढिलो भयो, के अरे लामो चाहिँ मात्रै भयो है। 2को power n minus 2 by 2को power n minus 2 whole divided by 2 हुने भयो, किनकि यो एलसिएम लिन यता गएको। यो भनेको 1 बाई 4 इन्टु टूको पावर टू र टूको पावर टू दुईवटा कुरा त काटिन्छ होला। यसको रेसिप्रोकल लिनुपर्छ। टूको power n minus two by टूको power n minus two, reciprocal अनुसार यो टू गयो कहाँ? माथि, भनेको टाइम्स टू हुन गयो। यो र यो क्यान्सल भयो, टू बाई फोर बाँकी रह्यो। यो भनेको वान बाई टू। यो नै हाम्रो के भयो त? सोल्युसन भयो है त। ल, यही हो। यो अलिकति बेकारमा लामो भएछ त्यहाँ बिग्रेर बिचमा, तर हामीले मिलायौँ। मिलाउनु त पछाडि माथि नै मिल्न पाएको भए ठिक हुन्थ्यो होला। ल, ठिकै छ, केही छैन। हामीले आज यही क्वेसनहरू सल्भ गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू अरू क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने नेपाल अनलाइन स्कुललाई खबर गर्न सक्नुहुन्छ। 9849595895 नम्बर यही हो है। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि अलि धेरै नै प्रब्लमहरू छ भने चाहिँ आफूले फोटो खिचेर वाट्सएपमा कि त भाइबरमा यही नम्बरमा पठाउन सक्नुहुन्छ। हामीले त्यसको भिडियो बनाएर स्पेसल्ली तपाईँहरूको लागि भनेर युट्युबमा अपलोड गरिदिनेछौँ। अनि त्यही हो, र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।